सबैले भन्छन् लिम्बूको छोरो एकोहोरो जात रे, सबैले भन्छन् लिम्बूको छोरो एकोहोरो जात रे, कलम पो समाएछन् पुस्तक पो लेखेछन् बन्दुके हातले, कलम पो समाएछन् पुस्तक पो लेखेछन् बन्दुके हातले। बन्दुके हातले लेखेको पुस्तक विमोचन गरियो, बन्दुके हातले लेखेको पुस्तक विमोचन गरियो। 300 पेजको किताब 2 मिनटमा पढिन्छ भन्दा 3 छक्कै परियो, 3 छक्कै परियो, 3 छक्कै परियो। यो मनोक्रान्ति यन्त्रले के भन्दो रहेछ भने बाहिर प्रगति भित्र शान्ति, यही हो मनोक्रान्ति भन्दो रहेछ त्यो हैँसाले। अनि त्यो हैँसिया नै समातेर, त्यही मनोक्रान्ति हँसिया, मनोक्रान्ति चिन्ह समातेर आज नगेन्द्र राज नेम्वाङजी राइटर बन्नु भएको छ। त्यही हैँसिया समातेर यो मेनुका थापा आज यो सभाको मुखिया र रक्षा नेपालको अध्यक्ष भएको छ। त्यसैले जोरदार त्यो हैँसियालाई ताली बजाउनु पर्दैन। मनोक्रान्ति यन्त्रलाई हामीले धेरैभन्दा धेरै सम्मान गर्नु पर्दैन। आज जति पनि यहाँ हुनुहुन्छ सबैजनाले त्यही मनोक्रान्ति यन्त्र र त्यो भित्रको दर्शन साहित्य बुझेरै यहाँ आज भेला हुनुभएको छ। यो भव्य दिव्य कार्यक्रमको सभाध्यक्ष बन्नु पाउँदा जति खुसी लाग्यो त्योभन्दा धेरै पुरानो साधक र नयाँ साधक बिचको सेतु बन्यो यो कार्यक्रम। त्यसैले पनि धेरै धेरै धन्यवाद छ गजेन्द्र दाई। हसँग अझै जीवनभरि फाइट खेल्न बाँकी नै छ। र नगेन्द्र सर अस्ति हाम्रो अफिस जानुभएको थियो, यति भद्र, यति भला आदमी, यति धेरै जुझारु मान्छे कि आर्मीमा बसेको मान्छे यति सफ्ट। मैले धेरै आर्मी प्रहरीहरूसँग सङ्गत गर्छु क्या होइन, तर उहाँहरू चाहिँ रिटायर लाइफमा पनि आर्मीमै जस्तो पुलिसमा जस्तो धेरै भेट्छु। उहाँ चाहिँ मैले आर्मीमा गएको हो कि होइन होला यो मान्छे भन्ने जस्तो भएको थियो उहाँको शालीनता र नम्रता देखेर। Thank you so much दाई, यहाँ जस्तो नम्र र शालीन व्यक्ति हामी मनोक्रान्ति परिवारले पाउँदा हामी अहोभाग्य ठान्छौँ। आज यही मनोक्रान्ति यन्त्र साहित्य दर्शनलाई सिकेर बुझेर शरीर पनि रुष्ट पुष्ट भएर उमेर बढ्दै जाँदा झन्झन तन्नेरी हुनुभएको छ होइन। नगेन्द्र सरको पुस्तक हातमा पर्दा भाग्यमानी छँदैछु र त्योभन्दा पनि धेरै भाग्यमानी चाहिँ रक्षा नेपाल चलाउन जहिले पनि हामीलाई पैसा चाहिन्छ। अस्ति नै गएर पैसा दिइसक्नु भएको छ किताब बेच्नुभन्दा पहिले, त्यसैले पनि धेरै धेरै धन्यवाद। यहाँ
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सबैले भन्छन् लिम्बूको छोरो एकोहोरो जात रे, सबैले भन्छन् लिम्बूको छोरो एकोहोरो जात रे, कलम पो समाएछन् पुस्तक पो लेखेछन् बन्दुके हातले, कलम पो समाएछन् पुस्तक पो लेखेछन् बन्दुके हातले। बन्दुके हातले लेखेको पुस्तक विमोचन गरियो, बन्दुके हातले लेखेको पुस्तक विमोचन गरियो। 300 पेजको किताब 2 मिनटमा पढिन्छ भन्दा 3 छक्कै परियो, 3 छक्कै परियो, 3 छक्कै परियो। गुरुदेवले अघि भन्नुभयो मुखिया भनेको अरूको लागि केही गर्ने हो रे। अनि आजको कार्यक्रमको चाहिँ मलाई मुखिया बनाउनु भएको थियो, सभाध्यक्ष बनाउनु भएको थियो। सभाध्यक्षकै सभाबाट दुई चार शब्द राख्ने अनुमति चाहन्छु। यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, परम पूजनीय गुरुदेव, परम वन्दनीय माताज्यू, यस किताबका प्रकाशक, राइटर र स्टेजमा बस्नुहुने सम्पूर्ण गण्यमान्य व्यक्ति र सबैभन्दा धेरै यहाँ फोरममा बस्नुहुने जुन हजुरहरू अघि बिहानदेखि, जस्तै हामीले आज 11 बजे कार्यक्रम भनेका थियौँ, 10:30देखि 11 बजीदेखि आउनु भएको थियो, यहाँ बसिरहनु भएको छ र यहाँहरू गुरुदेवको ज्ञान ध्यानको लागि आतुर हुनुहुन्छ, त्यो मैले बुझेको छु। त्यसैले मैले धेरै बोल्दिनँ, यति चाहिँ भन्छु, यो किताब होइन, यो एउटा दस्तावेज हो र यो अमूल्य दस्तावेजको लागि नगेन्द्र सरलाई जति धन्यवाद दिने कमै हुन्छ। एकचोटि हामी जोरदार ताली बजाएर उहाँलाई धन्यवाद दिन चाहन्छौँ। गुरुदेवले यसभित्र पनि लेखिसक्नु भएको छ, हामी सबैजना कोही न कोही केही न केही समस्यामा त छौँ नि, छैनौँ र? कोही कपाल झरेर समस्या होला, कोही चाया आएर समस्या होला, कोही राति सुत्न नसकेर होला, कोही बिहान छिटो उठ्न नसकेर होला, खाना पचाउन नसकेर होला, वा परिवारमा मेलमिलाप नभएको होला। त्यो यो किताब सम्पूर्ण हजुरको जीवनलाई बदल्ने पुस्तक बनेको छ। यसैले पनि मलाई चाहिँ यो किताबको विमोचन कार्यक्रमको सभाध्यक्ष हुन पाउँदा मैले पनि एउटा मेरो जीवनको एउटा कहानी लेख्दैछु। त्यसमा चाहिँ मैले लेख्ने धेरै उतार चढावमा यो चाहिँ उच्च स्तरको मेरो एउटा सब्जेक्ट रहनेछ मेरो किताबभित्र, मेरो आफ्नो, त्यसको लागि नगेन्द्र सरलाई धेरै धेरै धन्यवाद छ। र अलिकति यो किताबसँग जोडिँदाको रोचक प्रसङ्ग नि भन्छु। म चाहिँ सभाध्यक्ष, रक्षा नेपालको अध्यक्ष भएर विभिन्न कार्यक्रममा सभा अध्यक्ष भनेको अध्यक्षले नै गर्छन् होइन। म चाहिँ रक्षा नेपालको अध्यक्ष भएपछि विभिन्न कार्यक्रमको प्रमुख हुन्छु। अनि यो कार्यक्रम चाहिँ नगेन्द्र राज नेम्वाङ सरले लेख्नु भएको, मनोक्रान्ति टिमले चाहिँ मनोक्रान्ति युके र विश्व परिवार काठमाडौँले आयोजना गरेको। अनि मलाई गजेन्द्र सरले यो कार्यक्रमको सभा अध्यक्ष चाहिँ तपाईँ बन्नुहोस् भन्दा मैले त किन बन्ने नि, त्यो तपाईँको कार्यक्रम म किन अध्यक्ष बन्ने भनेको थिएँ होइन दाइलाई। अनि उहाँ र हामी सर म्याम भन्थ्यौँ। अनि उहाँको उमेर चाहिँ मेरोभन्दा 10 वर्ष जेठो भएपछि म गजेन्द्र सर भन्दिनँ, आजकल दाई भन्छु। दाई भनेपछि फाइट गर्न सहिलो हुँदो रहेछ र दाई भनेपछि नाइ भन्न नि सहिलो हुँदो रहेछ। तर पछि थाहा भयो यो हाम्रो कार्यक्रम विश्व परिवारको कार्यक्रम रहेछ। विश्व परिवार मनोक्रान्तिभित्रै मेनुका थापा भएको हुनाले आज यो मुखिया बन्ने अवसर पाइयो। Thank you so much मलाई मुखिया बनाइदिनु हुने हाम्रो नगेन्द्र राज सरलाई। र किताबबाटै जीवन बदलेको थियो मेरो पनि। जसरी अघि गुरुदेव को बारेमा गुरुदेवसँग कसरी जोडिनु भयो भनेर हाम्रो सिमन सर लगायत पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। 57-58 सालतिर काठमाडौँ आएको थिएँ। त्यहाँ टु अनि TO2 minus late लेखाएको रहेछ। त्यो भनेको चाहिँ काठमाडौँमा टोयलेटलाई आई पनि सुताएर लेख्दो रहेछ जस्तो लाग्थ्यो मलाई, तर त्यो टुलेट रहेछ, त्यो भनेको भाडामा रहेछ। घर भाडामा छ भनेपछि टुलेट लेख्दो रहेछ है। तर मैले चाहिँ त्यो टोयलेटको आईलाई तेर्सो पार्दो रहेछ जस्तो लागेको थियो। त्यस्तै क्रममा पद्मकन्या क्याम्पस पढ्दा एउटा हाम्रो गाउँतिर हामी हैँसा भन्छौँ, अनि प्रश्नवाचक चिन्ह उल्टो लेखेको भेटियो के। अनि ओहो काठमाडौँमा त हैँसा चिन्हलाई पनि उल्टो लेख्दो रहेछ जस्तो लागेको थियो मलाई सुरुमा। पद्मकन्या क्याम्पसको वालभरि हैँसै हैँसा चिन्ह अनि उल्टो हैँसा त्यही पनि। अनि त्यसपछि त्यही उल्टो हैँसासँग 2060-61मा भेट भयो। र भेट हुँदाखेरि एक त एउटा साथीको कारणले तानियम के को लागि भन्दाखेरि त्यहाँ चाहिँ अभूतपूर्व ज्ञान अनि त्यसपछि ध्यान र आफ्नो स्वास्थ्य। म चाहिँ एकदम धेरै टन्सिलबाट सफरिङ थिएँ। अनि मेरो साथीले तेरो टन्सिल निको पारिदिने त्यहाँ एउटा दारी बा छ अरे भनेर भन्यो। अनि त्यो चाहिँ धरहरा पार्टी प्यालेस भन्ने रहेछ। अहिले पनि, अहिले त छैन त्यो, यतापट्टि धरहरा भन्दा यतापट्टि एउटा ठुलो घर, त्यहाँ चाहिँ धरहरा पार्टी प्यालेस जहाँ चाहिँ हरेक शनिबार शनिबार गुरुदेवले प्रवचन दिनुहुँदो रहेछ। अनि पहिलोचोटि त्यहाँ जाँदाखेरि, पहिलोचोटि अब हामी कतिखेर गयौँ थाहा छैन, भित्र मान्छेहरू कोही रोइरहेका, कोही चिच्याइरहेका, कोही हाँसिरहेका, कोही नाचिरहेका। अनि ओ my God, पागलको खानामा ल्याइछ यसले भनेर हतार हतार निस्केँ म त, किनभने त्यो डरै लाग्ने गरी क्या होइन। त्यसपछि निस्किँदै गर्दाखेरि त्यहाँ एउटा ठ्याक्क पुस्तकमा मेरो आँखा पर्यो। त्यो पुस्तकको नाम चाहिँ समस्या अनेक उपचार एक भन्ने थियो क्या, सबै त्यो समस्या अनेक उपचार एक। अनि त्यसको चाहिँ 50 रुपियाँ कि कति रुपियाँ पर्थ्यो। अनि किताब किन्न पर्यो भनेको हामीसँग 5 रुपियाँ रहेछ, 30 रुपियाँ, 30 रुपियाँ हो कि 50 पर्थ्यो। अनि 5 रुपियाँ पर्थ्यो। भित्र मान्छे रोइरहेका छन्, कराइरहेका छन्, हाँसिरहेका छन्, हामीलाई भित्र जान मन लागेको छैन। तर त्यो पुस्तक चाहिँ जसरी नै लिन मन लागेको छ। 5 रुपियाँ छ गोजीमा। त्यसपछि सबैले गोजी टकटक हुँदा 15 रुपियाँ जति भएछ। त्यसपछि किताब बेच्ने एकजना दाई, तिमीलाई यो किताब मन पर्यो भन्नुभयो। अँ मन पर्यो नि। यहाँ अनि त्यहाँभित्र सबै लेखाएको रहेछ। सबभन्दा ठुलो चाहिँ पिसाब थेरापी, स्वमूत्र र गोमूत्र, गाईको पिसाबबाट र हाम्रो आफ्नै पिसाबबाट के के चाहिँ निको हुन्छ भनेर लेखाएको रहेछ। अरू कुरा म किन्न सक्दिनँ होला, मेरो पिसाब त मैसँग छ नि, त्यसैले यो त सस्तो उपचार रहेछ भनेर त्यो किताब किने, ताकि पिसाब थेरापीको जान्नको लागि। त्यसपछि किताब किन्नको आँट त थिएन, पैसा थिएन। त्यसपछि त्यो दाई, त्यो शिवराज दाई यहाँ हुनु, पछि उहाँ शिवराज घिमिरे हुनु रहेछन् थाहा पाएँ। त्यो शिवराज घिमिरेले हामीलाई पछि तिर्न त यो पैसा पछि तिर, तिमीहरू पढेर ल्याइदियो भनेर हामीलाई त्यो र अर्को दुईवटा किताब दिनुभएको थियो। त्यसपछि त्यो स्वमूत्र र गोमूत्रको बारेमा यति धेरै त्यहाँ कस्तो राम्रो पुस्तक थियो गुरुदेवले लेख्नु भएको, स्वास्थ्यको सबभन्दा सरल उपाय भन्ने थियो अगाडि चाहिँ, र समस्या अनेक समाधान एक भन्ने थियो। त्यो किताब पढेपछि पहिला त हो कि होइन जस्तो लाग्यो, किनभने पिसाबको बारेमा हामी त गाईको पिसाब चाहिँ घर पोत्नी लिप्ने अनि घरमा पूजा गर्दा प्रयोग गर्ने मा भएर हुर्केको, आफ्नो पिसाबलाई त आफैले छिछि गर्ने भएर हुर्केको, हामीलाई कसले सिकाइदियो र पिसाबको पनि यति महत्त्व छ। अहिले पनि हजुरले पिसाब गरे भन्दा छि छि पिसाब भन्ने लाग्यो होला, त्यही पिसाब र दिसाबभित्र पोको पारेर त हामी जिउँदो भएको छौँ नि, होइन र? त्यो पिसाब फुस्क्या फुसे गऱ्यो भने, दिशा फुस्का फुसे गऱ्यो भने त हामी आज यहाँ हुँदैनौँ नि त। त्यसैले त्यो पिसाबको बारेमा त्यहाँ असाध्यै राम्रोसँग, यस्तो राम्रोसँग कि चुड्किला पनि त्यहीँ छ, कथा पनि त्यहीँ छ, सरल भाषामा। त्यो किताबबाट टन्सिल निको भइसकेपछि अनि दारीबालाई खोज्दै उल्टो हैँसा खोज्दै गएँ म। अनि त्यो उल्टो हैँसा खोज्दै जाँदाखेरि त्यहाँ धेरै साधक साधिकासँग चिन्जान भयो। त्यो उल्टो हैँसाको नाम मनोक्रान्ति यन्त्र रहेछ। त्यो मनोक्रान्ति यन्त्र गुरुदेवको सपनामा आएको यन्त्र रहेछ। अनि त्यो मनोक्रान्ति यन्त्रले के भन्दो रहेछ भने बाहिर प्रगति भित्र शान्ति, यही हो मनोक्रान्ति भन्दो रहेछ त्यो हैँसाले। अनि त्यो हैँसिया नै समातेर, त्यही मनोक्रान्ति हँसिया, मनोक्रान्ति चिन्ह समातेर आज नगेन्द्र राज नेम्वाङजी राइटर बन्नु भएको छ। त्यही हैँसिया समातेर यो मेनुका थापा आज यो सभाको मुखिया र रक्षा नेपालको अध्यक्ष भएको छ। त्यसैले जोरदार त्यो हैँसालाई ताली बजाउनु पर्दैन। मनोक्रान्ति यन्त्रलाई हामीले धेरैभन्दा धेरै सम्मान गर्नु पर्दैन। आज जति पनि यहाँ हुनुहुन्छ सबैजनाले त्यही मनोक्रान्ति यन्त्र र त्यो भित्रको दर्शन साहित्य बुझेरै यहाँ आज भेला हुनुभएको छ। यो भव्य दिव्य कार्यक्रमको सभाध्यक्ष बन्नु पाउँदा जति खुसी लाग्यो त्योभन्दा धेरै पुरानो साधक र नयाँ साधक बिचको सेतु बन्यो यो कार्यक्रम। त्यसैले पनि धेरै धेरै धन्यवाद छ गजेन्द्र दाई। हसँग अझै जीवनभरि फाइट खेल्न बाँकी नै छ। र नगेन्द्र सर अस्ति हाम्रो अफिस जानुभएको थियो, यति भद्र, यति भला आदमी, यति धेरै जुझारु मान्छे कि आर्मीमा बसेको मान्छे यति सफ्ट। मैले धेरै आर्मी प्रहरीहरूसँग सङ्गत गर्छु क्या, होइन, तर उहाँहरू चाहिँ रिटायर लाइफमा पनि आर्मीमै जस्तो पुलिसमा जस्तो धेरै भेट्छु। उहाँ चाहिँ मैले आर्मीमा गएको हो कि होइन होला यो मान्छे भन्ने जस्तो भएको थियो उहाँको शालीनता र नम्रता देखेर। Thank you so much दाई, यहाँ जस्तो नम्र र शालीन व्यक्ति हामी मनोक्रान्ति परिवारले पाउँदा हामी अहोभाग्य ठान्छौँ। आज यही मनोक्रान्ति यन्त्र साहित्य दर्शनलाई सिकेर बुझेर शरीर पनि रुष्ट पुष्ट भएर उमेर बढ्दै जाँदा झन्झन तन्नेरी हुनुभएको छ, होइन? नगेन्द्र सरको पुस्तक हातमा पर्दा भाग्यमानी छँदैछु र त्योभन्दा पनि धेरै भाग्यमानी चाहिँ रक्षा नेपाल चलाउन जहिले पनि हामीलाई पैसा चाहिन्छ। अस्ति नै गएर पैसा दिइसक्नु भएको छ किताब बेच्नुभन्दा पहिले। त्यसैले पनि धेरै धेरै धन्यवाद यहाँले यो जुन कार्यक्रम पुस्तक बेचेर हामीलाई दिनुभएको अमूल्य सहयोगको लागि आभारी छौँ। र अन्तिममा जसरी मनोक्रान्ति अभियानमा मेरो गुरुदेवले लेखेको किताबबाट भेट भएको थियो, त्यो गुरुदेवले लेख्नु भएको किताब थियो, यो चाहिँ गुरुदेवलाई यहीँभित्र समेटिएको छ क्या। त्यही भएर अर्को मैले पहिला पढेको पुस्तक चाहिँ गुरुदेवले लेख्नु भएको हाम्रो लागि, यहाँ चाहिँ गुरुदेवलाई लेखिएको छ। त्यसैले यो किताब अझ धेरै अमूल्य छ, बहुमूल्य छ, असाध्यै प्रिसियस छ। यहाँहरूले म अघि गुरुदेवले भनिसक्नु भएको छ, एक एक पिस त, एक एक पिस त सबैले लिनुहोस्, आफू पढिसकेपछि अरूलाई दिनुहोस्। एक एक पिस त सबैले लिनुहोस्, आफूले पढिसकेपछि अरूलाई पढ्न दिनुहोस्। यो पुस्तकलाई केही पाउनुभयो भने धन्यवाद नेम्वाङ दाजु भन्नुहोस्। यदि यो पुस्तकबाट केही पाउनुभयो भने धन्यवाद नेम्वाङ दाजु भन्नुहोस्। केही पाउनु भएन भने पनि चिन्ता छैन, गुरुदेव जिन्दाबाद भनी मनोक्रान्तिको सदस्य बन्नुहोस्। गुरुदेव जिन्दाबाद भनी मनोक्रान्तिको सदस्य बन्नुहोस्। र मनोक्रान्तिको सदस्य अघि गुरुदेवले भनिसक्नु भएको छ, निःशुल्क छ। मनोक्रान्ति अभियान अहिले विश्व परिवारको रूपमा उदाएको छ। त्यो विश्व परिवारको रूपमा उदाउँदै गर्दा मैले पनि हातेमालो गर्न पाउँदा अनि यो भव्य कार्यक्रममा म जहिले पनि कार्यक्रममा आउँदा मलाई असाध्यै धेरै यो चिसो चिसो मौसममा धेरै न्यानो न्यानो महसुस हुन्छ। किनभने हामी 20 वर्षदेखि बलात्कार मुक्त नेपालको कामना गरेर काम गर्छौँ, तर बलात्कार त बढेको बढे। बलात्कारलाई फाँसी भन्छौँ, तर बलात्कारको पीडा पनि हुँदो रहेछ, त्यो मनोरोग रहेछ भनेर जानिसक्यौँ। त्यही भएर गुरुदेवलाई बुझेपछि आजकल मैले बलात्कारलाई फाँसी भन्दिनँ, होइन, किनभने बलात्कारलाई पनि सुधार्नुपर्छ भन्छु। तर अरू बलात्कारी नउम्रिनको लागि गुरुदेवको दर्शन चाहिँ एक कक्षादेखि माथिसम्म पढ्नुपर्छ भनेर प्रधानमन्त्रीलाई पनि भेट्न जाँदैछौँ हामी, सम्भवतः आज अथवा भोलि। त्यसैले प्रधानमन्त्रीले जतिखेर बोलाउनुहुन्छ हामी त्यतिखेर जानुपर्ने भएको पनि हुनाले र गुरुदेवको अझै अमूल्य ज्ञान ध्यान बाँकी नै भएको हुनाले मैले धेरै समय चाहिँ लिन चाहिनँ। यति चाहिँ भन्छु, रक्षा नेपाल जिउँदो छ त मनोक्रान्तिको कारणले छ, छोरीहरू आज जीवित छन् त गुरुदेवको कारणले छ। र आज जे जति हामीले अगाडि बढ्न सफल भएका छौँ यो सबैजना जोडिनु भएको छ, म मात्रै होइन, मेरो परिवारमा सबै मेरो दिदीहरू, दाईहरू, दाईका छोराछोरीहरू सबैजना यो प्रोग्राम मनोक्रान्तिमा जोडिनु भएको छ। र गुरुदेव जस्तो व्यक्ति, गुरुदेव कसैले जन्माएको होइन, टक्क आउँछ नि माथिबाट धरतीमा अवतरित एउटा सिद्ध पुरुष, एउटा बुद्ध पुरुष, एउटा जागृत पुरुष हामीले अभिभावक रूपमा पाउनु नै हाम्रो अहोभाग्य हो। यहाँहरूले गर्नुभएको यो सहयोग अमूल्य छ। सबैलाई सभाध्यक्षको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यहाँ ड्यासमा हुनुहुने प्रमुख अतिथि, विशेष अतिथि र स्पेसल चाहिँ तिलक मल्ल दाई जो चाहिँ जापानमा बस्नुहुन्छ, उहाँ पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष, र अहिले समुद्रपारी.com भन्ने अनलाइन चलाउनुहुन्छ। उहाँ ठुलो समाजसेवी जसले चाहिँ मलाई 2014 सालमा जापान लगेर, आफ्नै खर्चमा लगेर, आफ्नै घरमा राखेर जापानभरि घुमाएर 20-30 लाख पैसा पनि उठाएर मेरो एक महिना बसाएर मलाई नेपाल पठाउनु भएको थियो। अनि त्यो दाई अहिले ठ्याक्क नेपाल हुनुहुँदो रहेछ। अनि तपाईँलाई गुरुदेवको इन्टरभ्यू चाहिन्छ भने चाहिँ आउनुहोस्, नभए नआउनुहोस् भनेको थिएँ, किनभने उहाँले चाहिँ पुस्तक विमोचन कस्तो के मेरो अर्को ठाउँमा कार्यक्रम भन्नुभएको थियो। उहाँ जस्तो मान्छेलाई यो कार्यक्रममा ल्याउनुलाई असाध्यै धेरै इच्छा थियो। अनि मैले चाहिँ हाम्रो गुरुदेवको इन्टरभ्यू त सबैले लोभ गर्छन्, गुरुदेवको त्यहाँ भेटिन्छ, इन्टरभ्यू गर्ने भए चाहिँ आउनुहोस् भनेको थिएँ। तर अब इन्टरभ्यू गर्नै पर्दैन, हजुरै मनोक्रान्तिको झन्डा बोकेर जापानभरि कुदिहाल्नुहुन्छ, मलाई केही चिन्ता छैन हामीलाई। र धेरै धेरै धन्यवाद छ यहाँ जति पनि धन्यवाद भनेको हजुरलाई बाई बाई भनेको होइन है, मलाई यो सभाध्यक्ष बनाइदिनु भयो, नायिके बनाइदिनु भयो। म नायिकेको हैसियतमा नभए पनि विश्व परिवारप्रति धेरै धेरै आभार व्यक्त गर्छु। जो घर भएर पनि परिवार भएर पनि अनाथ भएर बसेको छ, त्यसको लागि विश्व परिवार भनेर 1.5 साल अगाडि गुरुदेवले एउटा ठुलो सपना देख्नु भएको छ। त्यो हामी आफन्तैभित्र बस्छौँ तैपनि मेलमिलाप हुँदैन। आफू एउटै ओछ्यानमा सुत्ने श्रीमान श्रीमती बिच पनि कति वर्ष भयो होला नबोलेको। यही बिचमा मैले आदरणीय दिजु गौरी मल्ललाई देखेँ, उहाँलाई जोरदार ताली बजाएर हामी धन्यवाद दिन चाहन्छौँ। Thank you so much Gauri दिजु। र जोरदार ताली बजाउँदा हाम्रा प्रिय नायिका, मनोक्रान्ति अभियन्ता, मनोक्रान्तिका साधक गौरी दिजु, जहाँ गुरु पुग्नुहुन्छ त्यहाँ उहाँ जहिले पनि पुग्नुहुन्छ, चाहे झापा होस् कि पोखरा अथवा होस् काठमाडौँ। हामी thank you so much जोरदार ताली बजाएर यहाँलाई स्वागत गर्न चाहन्छौँ दिजु। धेरै धेरै धन्यवाद। अन्त्यमा आजको हाम्रो कार्यक्रमलाई असाध्यै धेरै, यो पहिलो सत्रको कार्यक्रम हो, मैले कार्यक्रम अन्त्य भयो भन्दिनँ किनभने अब बल्ल कार्यक्रम सुरु भयो। जब मेनुका बोल्न छोड्छ गुरु बोल्नुहुन्छ अनि मात्रै कार्यक्रम सुरु भएको हुन्छ। त्यसैले मेनुका बोल्नु जल त कार्यक्रम अन्त्य सुरु भएकै होइन, गुरुदेवलाई हामी हस्तान्तरण गर्छौँ नै। त्योभन्दा अगाडि सुन्दर नृत्य गरेर हामीलाई ऊर्जा थपिदिने नेहा लिम्बू र शेखर लिम्बूज्यूलाई हामी एकचोटि जोरदार ताली बजाउँदै thank you so much. यो पहिलो सत्रको कार्यक्रम सकिएको छ। हामी दोस्रो सत्रको लागि भोलिन्टियर साथीहरूलाई यो चेयर हटाइदिनु हुनको लागि, एकदमै क्विक चेयर हटाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र हामी एकदमै सभ्य भएर भव्य भएर पलेटी मारेर बस्नेछौँ। र।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।